ॐ महागणपते नमः। नलद्वारा नागको रक्षा र कर्कोटकको आश्वासन। रानीलाई त्यागेर कै पर गए दुखी हुँदै श्री नल, खाँदै कति नखाई जंगल महा डुल्दा भए दुर्बल। राजा छक्क परे भयंकर त्यहाँ देखेर दावानल, एउटा शब्द सुने बचानु हवस् आई छिटो हे नल। आटे मर्न डढी म छु शरणमा भन्ने पुकारा सुनि, आगो भित्र पसै तुरन्त नृपति रक्षा म गर्छु भनी। देखी नाग त्यहाँ निकै परलगी त्यसलाई राखे जब, राजालाई डसी कुरूप सहसा पारिदिएथ्यो तब। देखी आफ्नो स्वरूप छक्क परिति हेर्दै थिए भूपति, लाग्यो भन्न बुझाइ नाग मनमा आनन्द मान्दै अति। हो कर्कोटक नाग नारद मुनिको श्रापले बेसरी, भोगे कष्ट कृपा हुँदा हजुरको त्यो श्राप गइगो टरी। देखे व्याप्त कली शरीरभरिमा मैले हजुरको यहाँ, भोग लायो विषबाट कष्ट कलिले भन्ने बुझी मनमा। मेरो यो विषले हुँदैन तनमा कै कष्ट हे भूपति, चिन्दैनन् अरूले कुनै तरहले होदैन केही खति। बस्छन् श्री ऋतुपर्ण शासन गरी अहिले अयोध्या महा, बस्नु बाहुक नामले नरपते मिल्नेछ शान्ति त्यहाँ। सिक्ने छन् तिनीले हजुरसितको त्यो अश्वविद्या जब, देलान भूपतिले सिकाई खुसीले त्यो धूत विद्या सब। फिर्ता राज्य लिएर फेरि अघि झैँ गर्नु बसी शासन, इच्छा पूर्ण हुनेछ केही मनमा पर्दैन चिन्ता लिन। आफ्नो रूप लिने हुनेछ मनमा इच्छा हजुरको जब, दिन्छु वस्त्र म एक ओढी लिनु त्यही सम्झी मलाई तब। होला दिव्य स्वरूप फेरि अघि झैँ त्यो वस्त्रले नाथको, यति बात भनी झिकिकन दियो टुक्रा सफा वस्त्रको। गर्छन् ईश्वरले दया नरपति मेरा भयो रक्षक, अन्तर्धान भयो यति भनिसकी तत्काल कर्कोटक। त्यहाँबाट हिँडी पुगे नल पनि डुल्दै अयोध्यापुरी, राजा श्री ऋतुपर्णका हजुरमा बिन्ती गरे राम्ररी। मेरो बाहुक नाम हो महयको विद्या सबै जान्दछु, सारा शिल्प र पाक शास्त्रहरूमा हे भूपति विज्ञ छु। गर्नेछु म हजुरका हुकमको आनन्दले पालन, यस्तो बात सुनि गरे नृपतिले स्वीकार हाँसिकन। तिम्रा साथ हुन्छन् सहायक दुवै वार्ष्णेय औ जीवक, मेरो यो दरबारमा बस तिमी सानन्द हे बाहुक। आज्ञाले नृपको बसे नल त्यही कै शान्ति मिल्ला भनी, शान्ति मिल्न सकेन रातभर झन बोलिरहन्थे तिनी। सोधे जीवकले सखे भन तिमी कसको गरी सम्झना गर्छौ रातभरि कुरा सुमुखीको राखेर के कामना। लागे श्री नल भन्न जीवक कुनै दुर्बुद्धि एउटा थियो, त्यसले आदर योग्य शुद्ध मनकी स्त्रीलाई त्यागिदियो। यस्तै गुप्त कुरा भनिकन गरे आफ्नो सबै वर्णन, सुन्थे जीवकले कुरा नृपतिको आश्चर्य मानिकन। दमयन्ती पितृगृह गमन र नलको खोजी।
हारी राज्य लिएर पत्नी वनमा जानु भयो रे नल। यो संवाद सुनेर भीम नृपति साह्रै भए बिहल। भेजे खोज्न भनेर दूत बहुतै छोरी र ज्वाइँकन, तिनमा एक सुदेव नामक थिए ज्ञानी कुनै ब्राह्मण। चन्देरी नृपका पुगे महलमा ती विपन केही दिन, गर्दा खोजी चिने ती भीम दुहिता सैरन्ध्री भन्ने कन। एउटा वस्त्र छ देहमा अरू कुनै देखिन्न आभूषण, जस्तो तेज थियो उही छ अहिले कै क्षीण देख्छु तन। झिनो बादल भित्रका सुशीसरी यस्ती सुशीलाकन, त्यागे भूपतिले वृथा किन भनी आतिन्छ मेरो मन। यस्तै तर्क गरेर धेर मनमा पहिले गरी निश्चय, सोधे श्री दमयन्तीलाई द्विजले त्यागेर सारा भय। मेरो नाम सुदेव ब्राह्मण भनी विश्वास मान्नु हवस्, खोज्दैछन् अहिले पिता र जननी दुखी भई जानुहोस्। ठान्छु योग्य हजुरले अब गई बस्नु पिताका घर, यस्ता बात सुदेवका सुनिसकी सोधिन गरी आदर। ब्राह्मण भन्नु हवस् पिता र जननी मेरा दुवै बालक, सम्झन्छन् कि मलाई कुण्डिन तर्फ राजा प्रजा पालक। यो संवाद हुँदा सुबाहु नृपकी कन्यासँगै माथिन्, आमालाई गएर त्यो सब कुरा तिनले सुनाइदिन्। रानी गएर नगिचै दमयन्तीलाई बोलिन् सहर्ष बसी प्रेम ठुलो जनाई। छोरी वृथा बसी दिदा भई गुप्त यहाँ, कै दुःख भो कि भनी ठान्दछु चित्तमा। नचिन्दामा केही अनुचित गरे कि यदि भए, गरे माफी तिम्रा अब विपत्तिका ती दिन गए। सुनि रानीको त्यो वचन दमयन्ती खुसी भइन्, क्षमा पाऊ भन्दै चरण तल तिनका परी गइन्। हे आमा खुसीले म गुप्त रूपमा यहाँ बसे तापनि, राख्दिन आफू समान राजदुहिता मेरी सखी हुन् भनी। यसमा कति नमानी बक्सनु हवस् चिन्ता हजुरले अब, आज्ञा पाऊ बरु म पितृगृहमा जान्छु खुसी छन् सब। रानीले दमयन्तीको सुनि कुरा अत्यन्त प्यारो गरी, इज्जत साथ बिदा दिइन् घर शुभे जाऊ भनी त्यही घरी। त्यहाँबाट हिँडेर केही दिनमा पहुँचिन् पिताको घर, आमा बाबु तथा सबै सुजनले तिनको गरे आदर।
राजा नलको परिचय पाई दमयन्तीको फेरि स्वयंवर हुने चर्चा।
हे राजन दमयन्ती पितृगृहमा सानन्द बस्ता पनि, साह्रै दिन मलिन खिन्न मनले रोहिरहिन्थिन् तिनी। देखी कष्ट सुपुत्रीको घरिघरि आमा गई सोध्दथिन, आमालाई रुँदै भई विवश ती सारा कुरा भन्दथिन। स्वामीको जबसम्म दर्शन कतै पाउन्न खोजी गरी, त्यागी अन्न र वस्त्र एक पहिरी बस्छु तपस्वीश्वरी। छोरीको सुनि दुःखका सब कुरा राजा कहाँ ती गइन्, इच्छा ती दमयन्तीको जति थियो सम्पूर्ण बिन्ती गरिन्। डाकेर दूतहरू भूपतिले तुरन्त बोले सुपुत्रीसँग सोधिलिनु समस्त। जे भन्दछिन् जसरी जानु भनेर जहाँ जानु लिएर समाचार सहर्ष त्यहाँ।
आज्ञाले नृपका सबै चरहरू आफ्नो तयारी गरी पहुँचे श्री दमयन्तीका हजुरमा जम्मा भई त्यै घरी। लागिन भन्न बुझाई दूतहरू हो चारै दिशामा गई, जस्तो प्रश्नमा भन्दछु उही सबै भन्नु जनाको भई। त्यसको उत्तर दिन्छ जुन पुरुषले आई मलाई भन, मेरो प्रश्न बताउँछु अब सबै हे दूत हो लौ सुन। आफ्नो राज्यमा कुनै दिन दुवै राजा र रानी थिए। राजाले परिदैवका वश महा सर्वस्व हारिदिए। जाँदा जंगलमा लुगा शरीरमा एक एक तिनको थियो, एउटा वस्त्र नरेशका शरीरको खोसी चराले लियो। एउटै वस्त्र लपेटी केही स्थलमा देउटै सुतेका थिए। आधा वस्त्र चिरी सुटुक्क नृपले स्त्रीलाई त्यागिदिए। निद्राबाट उठेर बिहल हुँदै रोइन् असाध्यै, तर स्वामीको गरेको जति डुलिरहन् कै काल चारैतिर। गर्दै घोर विलाप पागल सरी स्वामी कहाँ छौ भनी, तिनकै आश गरी अझै तक पनि छन् एक वस्त्रा तिनी। जस्तो त्याग गरे उसै तरहले छन् ती बसेकी, तर आएनन् किन भन्दछिन् घरिघरि भूपाल हुन् निष्ठुर। मेरो प्रश्न सुनाई दूतहरू हो आफ्नो पनि बुद्धिले, मेरो व्याकुलता र कष्ट मनको भन्नु ठुलो युक्तिले। गर्दा बात कहीँ ती जान्न नसक्नु हो प्रश्न मेरो भनी, गर्नु बुद्धि पुर्याई बात सबले मेरो दयालु बनी। रोई श्री दमयन्तीले भनिसकिन संकेत आफ्नो जब, तिनको व्याकुलता बुझेर मनको ती दूत रोए सब। सारा दूत हिँडे दिशा दश महासमाचार बोकिकन, जो जो दूत गए तिनै बीच थिए पर्णाद कोही ब्राह्मण। आए कोही दिनमा फिरेर पुरमा तिनले भने सादर, कल्याणी म पुगे कुनै दिन स्वयं डुल्दै अयोध्यातिर। राजा श्री ऋतुपर्णका हजुरमा मन्तव्य बिन्ती गरे, दिन्छन् उत्तर कि कुनै सुजनले भन्ने विचार्दै रहे। त्यहाँबाट पनि निराश मनले फर्किसकेको थिए। रोक्दा बाहुक नाम सारथीजीले शङ्का परी रोकिए। एकान्त स्थलमा लगेर तिनले दिगदार मान्दै अति, जस्तो बात गरे म भन्दछु शुभै त्यहाँ सुनेको जति। जुवामा छलले कुनै पुरुषले सर्वस्व हारिदियो, एउटा वस्त्र लगाई घोर वनमा स्त्रीका सँगै त्यो गयो। पक्षीले कपडा लिएर छलले नाङ्गो गराइदियो, डुल्दा त्यो वनमा अनेक थरीको सङ्कष्ट भोग्दो भयो। पत्नीमा हितमा पुगे त बरुकै होला सुशान्ति भनी, आधा वस्त्र चिरेर सोही पहिरी त्यागिदिए त्यो। अनि स्त्रीमा रत्न कुलीनले थरी थरी आपत्ति पाए पनि बोल्दैनन् कहिले कुवाच्य पतिको होला कि निन्दा भनी। त्यागे छन् पतिले भने पनि बरु सन्तोष मानिकन रक्षा सक्दछ गर्न जो बखतमा त्यही हो ठुलो सज्जन। यस्ता स्त्रीहरू मानवी नभई हुन् लक्ष्मी तथा पार्वती, नित्यै जो हित गर्दछन् सकलले ठुला तिनै हुन् भनी। धेरै यै रीतका कुराहरू पनि रोएर गर्दा भए, आए फर्कियता म बाहुक उता फर्केर घरमा गए।
गर्दै वर्णन यो सबै भनिसके पर्णादजीले जब, त्यो संवाद सुनेर सम्प्रति दिइन् ती विपनलाई तब। त्यहाँबाट बिदा भइकन गए सानन्द ती ब्राह्मण, स्वामीको दमयन्तीले बसी त्यहीँ गर्दै रहिन् चिन्तन।
दमयन्तीको फेरि स्वयंवर हुने मिथ्या चर्चा र पुनर्मिलन।